प्रिपरेसन्स गराइरहेका छौँ है। स्पेसली हामी सेटको क्वेसन्सहरू बनाउने कोसिस गर्नेछौँ है। सो हामीसँग मोडल सेट छ, हामीले यसको स्क्रिनसट लगेर क्वेसन्स हामी एडिट गरेर राखिदिनेछौँ। जस्तो हामी क्वेसन्स गरिरहेछौँ है, एसई 2080मा आएका कोशी प्रोभिन्सबाट है, कोशी प्रोभिन्सबाट छ, कोशी प्रोभिन्स। ओके, सो हामी क्वेसन्स लेख्ने छैनौँ, तर लगभग फर्स्ट क्वेसन्सदेखि सुरु गर्ने जरुर छ। सो यसमा क्वेसन्स दिएको छ, एउटा विद्यालयका 50 जना विद्यार्थीलाई साधारण धार वा प्राविधिक धारमध्ये कुन धार अध्ययन गर्ने रुचि छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ है। जम्मा विद्यार्थी कति छन्? 50। यहाँ जम्मा विद्यार्थी भनेको टोटल स्टुडेन्ट, जम्मा विद्यार्थी एन अफ you बराबर 50 दिएको छ। सो त्यसपछि 34 जनाले साधारण धार अध्ययन गर्न मन पराउँछन्। यतातिर साधारण धारलाई तपाईँले जीले जनाउने भनेको छ र प्राविधिक धारलाई टीले दिएको छ। यहाँ दिएको छ, यहाँ साधारण जो धार छ त्यसलाई जीले र प्राविधिक धारलाई टीले दिएकै छ है। हामी त्यही लेख्छौँ। साधारण धार भनेको चाहिँ तपाईँको 34 जनाले साधारण धार अध्ययन गर्न मन पराउँछन्। 34 जना साधारण धार गर्ने हो। एन अफ के भन्यो? साधारण धारलाई जी बराबर कति भनेको छ? 34। अनि 24 जनाले प्राविधिक धार अध्ययन गर्न मन पराउँछन्। अब प्राविधिक धार एन अफ टी बराबर कति छ? 24 जना दिएको छ। 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछन् भनेको छ। 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछ, मतलब दुइटै मन पराउने, दुवै मन पराउने, मन पराउने। N of G intersection T बराबर 9 जना दिएको छ। ओके, सो एमा दिएको छ साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहहरूलाई क्रमशः जी र टी मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। मैले लेखिसकेँ। पहिलो क्वेसन मैले पहिले लेखिदिएँ। पहिलो क्वेसनको आन्सर जो छ, म स्टार्टिङ लेख्दाखेरि म यसरी लेख्छु। पहिलो क्वेसनको आन्सर लेख्दाखेरि चाहिँ यसरी के के छ यसरी लेखेको यो सबै दिएको छ है। यसलाई भन्छ एनएफयु, सबै हामीले लेखिसकेका छौँ है। सो यसमा चाहिँ पहिलो क्वेसन चाहिँ हाम्रो लगभग यसो लेख्दाखेरि भइहाल्छ है, दिएकोमै भइहाल्छ। सो नेक्स्ट तपाईँको बी, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यसलाई हामीले भेन चित्रमा देखाउँछ है। सो यसलाई चाहिँ सेकेन्ड क्वेसन चाहिँ यतातिर म साइड लेख्छु, यसलाई भेन चित्रमा देखाउने, केमा देखाउने? भेन चित्रमा। ओके, सो यसको लागि चाहिँ हामीले युनियन गर्छौँ, यस्तो गर्छौँ, यतातिर म देखाउँछु भेन चित्रमा। सो भेन डायग्राममा यस्तो दिएको छ भने सबैभन्दा पहिला चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, दुईवटाको रिलेसन दिएको छ है। अनि ठुलो कुरा चाहिँ यतातिर दुवै मन पराउने दिएको छ भनेको चाहिँ यो चाहिँ कस्तो छ? ओभरल्यापिङ सेट छ। दुवै मन पराउने दिएको छ भने कस्तो छ? ओभरल्यापिङ भनेको खप्टिएको समूह छ। यो केसमा यस्तो छ, दुवै मन पराउने हामीले 24 दिएको छ भने। सो अब यस्तो ध्यान, यस्तो केसमा पहिलोलाई हामीले के भन्छौँ भने जी, दोस्रोलाई टी भनिरहेको छौँ है। सो यो केसमा चाहिँ यतातिर सरी दुवै मन पराउने 9 दिएको छ, सरी है, यतातिर 9 दिएको छ। सो यो केसमा अब तपाईँहरूले मात्र जी अलरेडी आइसकेको छ, यतातिर यो आइसकेको छ, यो बाहेक लेख्ने यसमा है, मात्र जी मन पराउने, किनभने यसमा देखाउँदाखेरि चाहिँ पहिला दुइटै मन पराउने देखाउने। अब यो पहिलो यो पुरै जस्तो यो जी मन पराउने चाहिँ पुरै, यसमध्ये 9 यहाँ आइसक्यो अलरेडी, 9 कमन छ आइसक्यो भनेको 9लाई छोडेर कति छ बाँकी? जी टोटलको जी कति छ? 34 छ है। यता 34देखि घटाएर लेख्ने, 34देखि यो वाला सेक्सन घटाउने, किनभने यो वाला सेक्सन दुइटैमा परेर आएको थियो, त्यसरी घटाएर यहाँ लेख्ने है। 34देखि 9 घटाएर लेख्ने है, 9 5 25 है, 25 कति आयो? 25। ओके, सो सिमिलर तरिकाले तपाईँले प्राविधिक धारमा पनि त्यस्तै गर्ने, 9 अलरेडी आइसकेको छ है, 9 अलरेडी आइसकेको छ, अनि 13 9, 13 9 24, यहाँ कति आयो? 13।
24बाट मैले 9 घटाइदिनु है। सो सरी गाइज, ओके, तपाईँको 24बाट 9 घटाउँछु, 14बाट 9 घट्यो, 9 5 5 14 1 15 है, 15 यहाँ पनि 15 आयो, सरी है, किनभने 15मा 9 जोड्यो भने 24 हुन्छ, किनभने 15 5 20 हुन्छ, 4 24 है। यो चाहिँ हाम्रो आइसक्यो। त्यसपछि हाम्रो दिएको छ यो दुईवटा क्वेसन हाम्रो बनिसकेको छ है, हाम्रो 2 नम्बर चाहिँ आइसक्यो यसमा है। त्यसपछि भेन चित्रको प्रयोग गरी यीमध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। मतलब भेन चित्रको प्रयोग गरी मतलब यसमा डायग्राममा हेरेर कुनै पनि धार मन नपराउने पत्ता लगाउनुहोस् भनेको छ। ओके, हामीलाई फर्मुला थाहा छ, सूत्र अनुसार हामीलाई थाहा छ नि भने, सो हामीलाई थाहा छ यहाँ कुनै पनि मन नपराउने, कुनै पनि मन नपराउने गाउने N of G union T बराबर है का कम्प्लिमेन्ट है, जी युनियन टी का कम्प्लिमेन्ट है, जुन दिएको छ यसको कम्प्लिमेन्ट यो निकाल्न बाँकी छ। जी युनियन टी का एन अफ बराबर थाहा छैन हामीलाई। सो हामीलाई सूत्र थाहा छ एन अफ you बराबर N of G N of T N of G intersection T N of G union T का कम्प्लिमेन्ट। ओके, सो यो चाहिँ तपाईँहरूलाई फर्मुला थाहा छ है, यस्तो फर्मुला थाहा छ भने यस्तो गर्ने, नत्र वानली मात्र लेख्ने भने यस्तो यस्तो दिएको छ भने यस्तै गर्ने है, दुईवटाबाट एउटा हो। सो एन अफ युको भ्यालु चाहिँ हामीलाई चाहिँ दिएको हुन्छ है, हामी साथ 50 दिएको छ, यस्तो केसमा कन्फ्युज नहुने, 50 हामीलाई दिएको छ है। सो एन अफ जीको भ्यालु पनि हामीलाई दिएको छ 34, त्यसपछि एन अफ टीको भ्यालु पनि हामीलाई दिएको छ, त्यसपछि यो पनि दिएको छ, इन्टरसेक्सन भ्यालु पनि दिएको छ। त्यसपछि यो चाहिँ हामीलाई फाइन्ड गर्नु छ, यसलाई चाहिँ हामी लेट एक्स पनि मान्न सक्छौँ है, जस्तो मैले एक्स मानिदिएको कुरा क्यालकुलेट गर्नु सही हुन्छ है। त्यसपछि 50 यहाँ राख्ने, अब यो 34 अनि देखि 24देखि 9 घट्यो 15, 34 प्लस 15 अनि 34 15 9 4 49, 50देखि 49 घट्यो भने यहाँ एक्स छ, यो 1 आइरहेको छ, भन्नाले एक्स बराबर 1। यो भन्नुको मतलब के छ भने एन अफ जी युनियन टीको कम्प्लिमेन्ट बराबर 1, मतलब कुनै पनि विषय मन नपराउनेको सङ्ख्या हाम्रो कति आएको छ, 1 आएको छ। सो यस्तो टाइपको चाहिँ यसमा क्वेसन्सहरू आइरहेको हुन्छ है। अब यस्तो यही छ मेन क्वेसन यसको यसै छ, यस्तै छ है। यसमा फेरि दिएको छ यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेन चित्रको अवस्थामा परिवर्तन हुन्छ भनेको छ है। यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा हुन्छ अवश्य, किन हुँदैन गाइस? यसले के भनेको छ भने यदि दुवै अध्ययन गर्नेको सङ्ख्या 24 छ भने, यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 छ भने चाहिँ अवश्य परिवर्तन हुन्छ है। अब तपाईँहरूलाई यो जब 24 भइहाल्यो भने जस्तै भेन चित्रमा यसले के भनेको छ भने चाहिँ यदि यो 24 भयो भने भनेको छ, अब यो 24 भयो त बदलिहाल्यो त गाइस है, सबै यहाँ के यो यसमा हेर्दाखेरि चाहिँ पुरै चेन्ज भइहाल्यो है। यतातिर तपाईँको 34 भयो, यतातिर 10 भयो, यतातिर केही पनि हुँदैन है। यस्तो केस छ, 24 भएको छ, टोटल 50 छ है। फेरि यो पनि चेन्ज हुन्छ, सबै चेन्ज हुन्छ है। सो यो बदलाव हुन्छ, 24 भइदियो भने सबैको डेटा चेन्ज हुन्छ है। यता यो 24 छ, टी 24 छ भने यसमा आइहाल्यो, अनि यो आइहाल्यो, अनि यसको भित्रै आइहाल्छ भाइ चाहिँ, यो यसैको भित्र आइहाल्यो है। सो तर पनि अहिले म देखाइरहेको छु, 14 34 भइहाल्यो, 16 बाहिर आउँछ है। यसलाई यसरी लेख्न सकिन्छ है। यता हेर्दाखेरि 24 यतै आइहाल्यो, यसलाई यसरी लेख्न सकिन्छ है, किनभने यता चाहिँ यो त फेरि एउटैमा आइहाल्यो, सबसेट आइहाल्यो है। तर अब यसरी चाहिँ नलेखौँ, तर लेख्न सकिन्छ यो जी छ है, यसको तल फेरि 24 आइसक्यो है। अनि यो जी छ, यो पुरै जीको भित्र यो बाहिर 10 छ है। यो जी यसैको भित्र, टी यसैको भित्र आइसक्यो है, यतातिर 16 आइसक्यो। यस्तो टाइपको पनि हुन्छ है, किनभने सबै यो भित्रै आइसक्यो बाहिर है, उसँग कुनै पनि चिज छैन है, मतलब यसैको सबसेट हो है। सो यस्तो केस छ भने यस्तो तरिकाले हुन्छ।
सो यस्ता क्वेसन्सहरू चाहिँ आउन सक्छन् है इक्जाममा, परिवर्तन पुरै हुन्छ है, दुईटै भ्यालुको परिवर्तन हुन्छ है। यस्तो आइहाल्यो भने यो चाहिँ क्वेसन्स हाम्रो एउटा क्वेसन छ, यो तरिकाले क्वेसन्सहरू गर्न सकिन्छ। सो यसमा कस्ता कस्ता क्वेसन्स आउँछन् भन्ने कुरो हुन्छ है। जस्तो यो चाहिँ हामीले एउटा क्वेसन गऱ्यौँ, यसलाई चाहिँ म उसमा लेखिदिनेछु है। सो जस्तो हाम्रो एउटा क्वेसन पुरै सल्भ भयो है। अब सिमिलरली हामीले सेटै सेटको पहिला गर्नेछौँ है, त्यसै गरेर लास्टको दिनमा चाहिँ हामी सबै सँगै गरिदिनेछौँ लास्टका दुई दिनमा है। तर पहिला चाहिँ सेटै सेटको हामी हेर्दैछौँ, किनभने एउटा चिज हेर्दैछौँ भने सेटलाई हामी रिभिजन गर्दैछौँ, यो तलमाथि भइदियो भने फेरि बिग्रिन्छ। ओके, यसमा पनि सक्दो भन्दा पनि हेर्नेछौँ, थोडा बहुत ठिकठाक जस्तो लागिरह्यो भने। अब यहाँ यता पनि यस्तै यस्तै दिएको छ गाइज है। सो मधेस प्रदेशको पनि सेट क्वेसन छ, 2080 को मधेस प्रदेशको पनि हेरिरहेको छौँ। क्वेसन्सहरू सेटका लगभग सिमिलर नै आउँछन् है। सो मधेस प्रदेशको पनि हेरिरहेको छौँ है। यो चाहिँ हामी कोशी प्रदेशको हेऱ्यौँ एउटा क्वेसन्स। अब अर्को क्वेसन्स हामी मधेस प्रदेशको हेर्ने कोसिस गर्नेछौँ है। सो यो क्लास 10 को नेक्स्ट क्वेसन छ तपाईँको मधेस प्रदेशको, मधेस प्रदेश दिएको छ, MADHE, मधेस प्रदेशको क्वेसन छ है। सो सेटमा कस्ता कस्ता क्वेसन आउँछन् भन्ने कुरो हो है। आइहाल्यो भने यो चाहिँ दुई पाला छ, हामीले अलरेडी गरेको छौँ है। यदि कुनै तिन पाला पनि छ कि भन्ने कुरो हो है, किनभने हामीले चाहिँ सबै टपिक लगेर जानुपर्छ, त्यसैले हामीले हेरिरहेको छौँ है। तिन पाला पनि त्यस्तो टाइपको छ भन्ने हेरिरहेको छौँ है। यसमा चाहिँ छैन तर ओके ठिक छ, यही क्वेसन गरौँ। सो यो हामीले यो पनि पहिलो क्वेसन छ, सेटकै छ है, सेटकै गरिरहेको छौँ हामी, के गरिरहेको छौँ, सेटकै क्वेसन गरिरहेको छौँ। सो यो पनि हामी म स्क्रिनसटमा दिइदिनेछु क्वेसन। एउटा कक्षाका 100 जना विद्यार्थीहरूमा 30 जनाले वातावरण विज्ञान मात्र अध्ययन गर्न र 40 जनाले अर्थशास्त्र मात्र अध्ययन गर्न मन पराउँछन्, तर 10 जनाले यी मध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैन। भन्नुको मतलब टोटल विद्यार्थी सङ्ख्या 100 जना छन् भनेको छ है। सो यो क्वेसन नम्बर हाम्रो 2 रहनेछ मधेस प्रदेशको लागि चाहिँ एउटा पहिलो क्वेसन, सबैको पहिलो सेटको पहिलो क्वेसन। यसले के भनेको के छ भने यतातिर के दिएको छ भने जम्मा विद्यार्थी सङ्ख्या दिएको छ। Okay, so guys N of U हामीलाई दिएको छ 100 जना। ओके, यी क्वेसन्स बुझ्ने है, पहिला पढ्ने क्वेसन। 100 जना दिएको छ, 30 जनाले वातावरण विज्ञान मात्र अध्ययन गर्न, 30 जनाले के मन गर्छन्, वातावरण विज्ञान मात्र है। अब यहाँ यसलाई मानेको छ, यसलाई वातावरण विज्ञान र यीलाई अर्थशास्त्र अध्ययन है, यहाँ दिएकै छ। जस्तो यहाँ दिएको छ यसलाई वातावरण विज्ञान र यीलाई अर्थशास्त्र भनेर दिएको छ, माथि मानेकै छ। अब के मान्नु पर्दैन, तलतिर लेखेको हुन्छ क्वेसनमा है। 30 जनाले वातावरण विज्ञान अध्ययन गर्नु मात्र मात्र भनेको छ भने वानली मात्र केसमा है। सो 30 जनाले केमा अध्ययन गर्छन्, वातावरण विज्ञान मात्र, वातावरण विज्ञान मात्र अध्ययन गर्ने भनेको छ। वातावरण विज्ञान मात्रलाई के भन्ने, यस 30 जना मात्र भनेको छ है, मात्र भनेको नट है, एन not यस भनेको 30 जना। सो 40 जनाले अर्थशास्त्र मात्र अध्ययन गर्न मन पराउँछन्। ध्यान दिने है, अर्थशास्त्र मात्र, अर्थशास्त्र मात्र अध्ययन गर्ने एन अफ ई बराबर कति भनेको छ, 40 जना, 40 जना अर्थशास्त्र मात्र भनेको छ। एन not ई बराबर 40, मतलब दुइटै मात्र मात्र केस याद गर्ने, वानली केस वानली ध्यान दिने है क्वेसन। तर 10 जनाले यीमध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन् भनेको मन नपराउने, युनियनको कम्प्लिमेन्ट लास्ट बाहिरबाट। सो दुवै विषय मन नपराउने, दुवै विषय मन नपराउने।
So N of S union E का कम्प्लिमेन्ट यो पनि हामीलाई दिएको छ। कति दिएको छ भन्यो भने 10 जना। एकदम आरामले बुझ्ने भयो, एकदम हडबडी नगर्ने, कहाँ जाँदैछ के जाँदैछ भन्ने होइन। एकदम सजिलो क्वेसन छ है। क्वेसन्सहरू यस्तै यस्तै टाइपमा आउँछन् है, यो एकदम ध्यान दिने, क्वेसन चाहिँ यस्तै यस्तै टाइपमा आउँछ। ओके, त्यसपछि अरू के भनेको छ, पहिलो क्वेसन्सले के भनेको छ भने यो भित्र माथिको सन्दर्भमा एस र ईले क्रमशः वातावरण विज्ञान र अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने दुवै विषयमध्ये कुनै पनि विषय मन नपराउने भन्ने विद्यार्थीको समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस् भनेको छ। कुनै पनि विषय मन नपराउने भन्ने विद्यार्थीहरूको समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस् भनेको छ। मतलब यसलाई मैले अलरेडी लेखिदिएको छु है, यसको आन्सर चाहिँ यही हो। यसलाई गणनात्मक भनेको चाहिँ यस्तो तरिकाले लेख्नुहोस् भनेको छ है, यही आन्सर है। कति सजिलो, नम्बर्स कति सजिलै आइरहेको छ है। सो एकदम हडबडी नगर्ने, आरामले पढ्ने क्वेसन पुरा बुझ्ने क्वेसन्स, आरामले क्वेसन पढ्ने, क्वेसन पुरा बुझ्ने, त्यसपछि मात्रै स्टार्ट गर्ने, जानिन्छ गाइस है। एकदम हडबडी गऱ्यो भने चाहिँ गल्ती हुन्छ है। त्यसपछि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। आहा कस्तो है, यस्ता यस्ता क्वेसन्स आउँछ के है कि एकदमै आरामले क्वेसनहरू सल्भ गर्ने, मस्तले गर्ने, एकदम टेन्सन गरेर के भयो कहाँ भयो खतम भइहाल्यो भन्ने हिसाबको क्वेसन्सहरू चाहिँ नगर्नु है। सो भेरी नाइसली आरामले सोल्भ गर्ने, के के दिएको छ एकदम सोच्ने, के के दिएको छ सब तरिकाले गर्ने। ओके, सो यसमा के दिएको छैन, दुवै विषय मन पराउने दिएको छैन, ध्यान दिने है। यतातिर तपाईँको यसो हेर्दाखेरि चाहिँ दुवै विषय मन पराउने दिएको चाहिँ छैन है। त्यो चाहिँ हामीले अब निकालेर त्यसपछि निकाल्छौँ है, यो भित्र फर्मुला राखेर निकाल्छौँ। यसमा दुवै विषय मन पराउने दिएको छैन है, दुवै विषय मन पराउने एन अफ एस इन्टरसेक्सन दिएको छैन है, यो आफै निकाल्ने हो। यसमा पहिला ध्यान दिने, यो क्वेसन्समा हेर्ने, ओके ध्यान दिने। सो मानव यसलाई हामीले एक्स मानिरहेको छौँ किनभने मात्रवाला दिएका छन् है। मात्र भनेको चाहिँ यो तपाईँको यो एस छ, यो ई छ, मात्र भनेको चाहिँ यो सेक्सन मात्र भनेको है, इन्टरसेक्सनलाई छोडेर। एन डट एस भनेको चाहिँ 30 भनेको जो छ नि यो इन्टरसेक्सनलाई छोडेर भनेपछि एन अफ ईमा पनि जो 40 छ नि इन्टरसेक्सनलाई छोडेर हो, अनि यो 10 छ नि लास्टको यो बाहिरको हो। एन अफ you हामीलाई दिएको छ 100, हामी सूत्र अनुसार राख्छौँ पहिला, अनि एक्सको भ्यालु पहिला निकाल्छौँ। सो यहाँ सूत्र अनुसार, पहिला सूत्र अनुसार निकालेर हामीले त्यो निकाल्छ, त्यसपछि हाम्रो क्वेसन पढ्ने भयो है। एन अफ you बराबर एन not S गरिदिने, एन not ई नटवाला लगाइदिने केही छैन, नटवालामा सबै जोडिन्छ, एस इन्टरसेक्सन ई सबै जोडिन्छ है। एन अफ एस युनियन ई का कम्प्लिमेन्ट, यो त सजिलो हो है। यहाँ 30 हुन्छ, यहाँ 40 हुन्छ, यो एक्स हुन्छ, 10 हुन्छ, यहाँ 100 हुन्छ, यो 100 हुन्छ, एकदम सजिलो भयो। 30 40 70 प्लस 1 80, 80 प्लस एक्स, 100 माइनस 80 बराबर एक्स, एक्स बराबर 20 भन्नाले यो कति आयो 20 आयो। कति आयो हामीलाई इन्टरसेक्सन गर्न 20 आयो। अब हाम्रो क्वेसन छ, माथिको तथ्य देखाइदिए अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अर्थशास्त्र अध्ययन गर्न मन पराउने भनेको छ है, हामीलाई मात्र दिएको छ। ओके, सो अब यसको क्वेसन आइसक्यो है। यतातिर यसलाई चाहिँ मैले चाहिँ निकाल्नु भनेको थिएँ, तर पनि हामीले यो निकाल्यौँ। अब यसले के भन्यो भने अर्थशास्त्र अध्ययन गर्न मन पराउनेको सङ्ख्या भन्नुहोस् भनेको छ है। अर्थशास्त्र मन पराउने भनेको छ। यो भनेको के हो गाइस? एन अफ ई हो। एन अफ ईमा के के हुन्छ? एन अफ ई भनेको यो पुरै हो। एन अफ ई भनेको के हो? यो पुरै हो भनेको यो ओन्ली ईमा यो दुइटै जोडिदिने, धेरै दिमाग नलगाउने, भेन चित्रबाट दुइटैलाई के गरिदिने, जोडिदिने। जो ईको गोलोमा जति छ सब जोडिदिने है, ईको गोलोमा जति छन् सबै जोडिदिने, किनभने एन अफ ई भनेको ओन्ली ई प्लस इन्टरसेक्सन हो है। फर्मुलामा पनि हेर्ने हो भने यो भनेको only E plus S intersection A हुन्छ। यो माथि सिधै जोडिदिने, कति कन्फ्युजन नगर्ने, यस्तो बोर्डभित्र छ एन अफ ई भनेको छ भने जोडिदिने, यस्तो छ है। त्यसै गरेर अब के एन अफ ई को भ्यालु भनेको के जम्मा विद्यार्थीको 30% हुन्छ भनेको छ है। यदि क्वेसन लास्टको सोधेको छ, सी भनेको बी भयो, मतलब एन अफ ई बराबर 30% अफ टोटल भनेको छ। यस्तो हो भनेको छ, यो हो र 60 30% अफ टोटल हो र होइन, किनभने माथि हेर्ने 30% इन्टु टोटल भनेको 100 हो, 30 इन्टु 100 भनेको 30 बाई 100 इन्टु 100 है। 30% अफ टोटल 100, यस्तो गर्दाखेरि 30 मतलब 30 नै हुन्छ है। नर्मल 30% अफ टोटल भनेको 100 30 हो। एन अफ ई बराबर 30% अफ टोटल हो होइन, किनभने एन अफ ई बराबर 60 छ होइन है। यो भित्र चाहिँ नट भन्ने, किनभने होइन, उसले कन्डिसन दिएको छ, तपाईँले ट्राई गर्ने जरुर हो। 30% टोटलको 30% निकाल्ने, टोटल 100 छ, 100को 30% 30 हुन्छ, हुन्छ कि हुँदैन? 100को के हुन्छ 30% के हुन्छ 30 हुन्छ। सो गाइस यस्तै यस्तै क्वेसन छन् है, एउटा टाइपको क्वेसन्स मात्र गर्नेछौँ, यस्तै यस्तै क्वेसन्सहरू। भोलि चाहिँ यो सेट खतम हुन्छ, त्यसपछि हामीले के गरेर हामी गर्नेछौँ, एकदम मेन मेन चिजहरू गर्नेछौँ जसमा तपाईँहरू पास हुन सक्नुहुन्छ। मेन मेनलाई हामी टार्गेट गर्नेछौँ र सबैले पास हुने हिसाबले सबै क्वेसन मेन मेन टाइप गर्नेछौँ। र बाँकी मान्छे पनि छन् भने जो टपर्सहरू छन् तिनीहरूको लागि चाहिँ हामी अलग क्वेसन्स पनि गरिदिनेछौँ, अलग अलग टाइपको क्वेसन्सहरू पनि जो अलग अलग युनिट्सहरूको लागि दिनेछौँ। तर पास हुनुको लागि चाहिँ जति छन् स्टार्टिङमा उनीहरूको लागि चाहिँ हामीले स्टार्टिङ त्यो पनि प्लान गरिरहेको छौँ है। त्यो जति हुन्छ सेयर गर्नु होला, हामी दुइटै यसलाई साँझमा हालिदिन्छौँ। Take care guys, bye.